ह्याप्पी ल्होसार, ल्होसारे आशीर्वाद। पवित्र सोल्टिनी अगाडि आयो। तिमी मात्रै छौ मेरो दिलभित्र, बल्ल नजिक आइपुग्यौ पवित्र, बल्ल नजिक आइपुग्यौ पवित्र। तिमी नै छौ यो मेरो दिलभित्र, बल्ल नजिक आइपुग्यौ पवित्र, बल्ल नजिक आइपुग्यौ पवित्र। स्याबास, नाच है। त्रिशूले नदीमा जाउँला नाचौँला झ्याउरेको तालैमा, मर्स्याङले तिरैमा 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 जाउँला नाचौँला झ्याउरेको तालैमा, नाचौँला झ्याउरेको तालैमा। ह्याप्पी ल्होसार है, स्याबास। ल है, नाच्ने है। अहिलेसम्म यो केटो कन्ने हो, यो मन भन्छ पवित्रकै बन्ने हो, यो मन भन्छ डल्लीकै बन्ने हो। अहिलेसम्म म कुमार कन्ने हो, यो मन भन्छ सोल्टिनीकै बन्ने हो, यो मन भन्छ पवित्रकै बन्ने हो। मर्स्याङले तिरैमा जाउँला नाचौँला दोहोरी गाएर, मर्स्याङले तिरैमा जाउँला नाचौँला दोहोरी गाएर, मर्स्याङले तिरैमा जाउँला नाचौँला झ्याउरेको तालैमा, मर्स्याङले तिरैमा जाउँला नाचौँला झ्याउरेको तालैमा, मर्स्याङले तिरैमा जाउँला नाचौँला झ्याउरेको तालैमा, मर्स्याङले तिरैमा जाउँला। अब एक टुक्का मात्रै ल है। धुलो उडेको कारणले पानी छम्किरहनु भएको छ। धेरै धेरै धन्यवाद छ हाम्रो दाइ दिदीलाई नाच्ने साथीहरूलाई सजिलो बनाउनको निम्ति। यो मनको तिर्सना मेटौँला, आयो भने अर्को साल भेटौँला, आयो भने अर्को साल भेटौँला। मनमा भएको तिर्सना मेटौँला, बाँच्यो भने अर्को साल भेटौँला, बाँच्यो भने अर्को साल भेटौँला। मर्स्याङले तिरैमा जाउँला नाचौँला दोहोरी गाएर, मर्स्याङले तिरैमा जाउँला नाचौँला दोहोरी गाएर, मर्स्याङले तिरैमा जाउँला नाचौँला झ्याउरेको तालैमा, मर्स्याङले तिरैमा जाउँला।
धेरै धेरै धन्यवाद छ यो चिसो चिसो।
मै मरि गए पनि सम्झिराख है, मै मरि गए पनि सम्झिराख है, मै मरि गए पनि सम्झिराख है।
लो, मै मरि गए पनि सम्झिराख है। गोलुहरूलाई।
छैन नेता तगडा यहाँ जात जातिको मेलामा सधैँ भइरहेछ झगडा। कस्तो यो देश अनि कस्तो यो पारा, तिन दिन निस्किन्छ यहाँ लिएर जात जातिको नारा। हामी आफ्नै दाजुभाइलाई गरिरहेछौँ।
घ्याउरे चिवाहरूले थासो फालिसक्यो, सुरु भयो, खतम भयो कि सुरु हुँदै हो? ए सुरु हुँदैछ। नमस्ते।
घरमा थियो के अरे, अब एकछिनपछि खाइहाल्यो।
कृपया चाहन्छु।
आजको सम्पूर्ण सेवा कार्यक्रमको कार्यक्रम
कृपया यहाँहरूले आफ्नो आशीर्वाद
उहाँले आफ्नो आशीर्वाद र
सोही कृपया
पूजा सामग्रीहरू हामीले दैलोमा सम्पन्न गऱ्यौँ, हामीले दैलो बनाएका छौँ, हामी त्यहाँ पूजा गरेका छौँ। सम्पूर्ण सामग्रीहरू।
जुर्कति पऱ्यो भनेको आज मामाले हालेको देखेको थियो भन्थ्यो कि, मामाले हालेको हेरेको हेरेछ भन्थ्यो कि छोरीहरूले। नि पोबैन गरे नि हो विदेशरी।
यहाँ क्या हाम्रो नि। ओहो, ल ठिक बेलामा आज यहीँ फोटो खिच्ने। हाम्रो सोल्टी तमु प्ये ल्हु संघ युवा समितिको संस्थापक अध्यक्ष, हङकङको तमु प्ये ल्हु सङ्घका सल्लाहकार अहिले रूपा लाउँदै हुनुहुन्छ बोनपोलामा गुरुज्यूसँग। सोल्टी एकचोटि गुरु यता हातमा राख्नु, हात यता घाँटीमा राख्नु त, घाँटीमा यता हेर्नु सोल्टी।
उहाँलाई कतै देख्नुभयो भने खबर गर्नका लागि 98 426 60 170, 98 560 34 712, 3 712 यसमा सम्पर्क गरिदिनु होला, खबर गरिदिनु होला। 97 4 15 065 68 पनि रहेको छ फोन नम्बर। उहाँ।
ज्यूहरू, आसन ग्रहण गर्नुभएका विशेष अतिथिज्यूहरू, नेपाल अधिराज्य तमु प्ये ल्हु संघ शाखाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, साथै देशको कुना कुनाबाट आजको यो बृहत तमु फो ल्होसार मनाउन पाल्नुभएका सम्पूर्ण आगन्तुक वर्गहरूमा मेरो हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम मेरो परिचयको क्रममा मेरो बाबा स्वर्गीय लेफ्टिनेन्ट पूर्णबहादुर मोप्चे तमु, आमा श्रीमती पूर्णकुमारी खुप्चेल तमु, पुरानो गाउँ जैसीथर मार्गी चापाकोट र हाल पोखरा पार्दी वार्ड नम्बर 17 निवासी उहाँहरूको चार सन्तानको जेठा छोरा सन्तोष मोप्चे तमु यहाँहरूलाई नमन तथा स्वागत गर्न चाहन्छु। सुखानुहोस्। र अहिले यो मञ्चबाट म मेरो स्वर्गीय पिता लेफ्टिनेन्ट पूर्णबहादुर मोप्चे तमुलाई स्मरण गर्न चाहन्छु। उहाँले आफ्नो जीवन अवधिमा तमु प्ये ल्हु सङ्घप्रतिको गहिरो आस्था र पूर्ण रूपमा उहाँले आफूलाई समर्पित गर्नुभई संस्थापक सदस्य जस्तो गरिमामय पदमा पनि कार्यरत गर्नुभएको थियो।
त्यति मात्र नभएर प्रवासमा हङकङ प्ये ल्हु सङ्घमा पनि उहाँले अघिल्लो दिनहरूमा हङकङ प्ये ल्हु सङ्घको स्थापनाको लागि सक्रिय रूपमा योगदान भूमिका निभाउनु भएको थियो, जुन उहाँको लागि एउटा उहाँको जीवनको अविस्मरणीय क्षण हो भन्दा मलाई त्यसमा दुई मत होला जस्तो लाग्दैन। अघि हाम्रो उद्घोषकज्यूले भन्नुभयो, प्रवासबाट आउने सहयोगहरूमा जहिले पनि नम्बर 1 हङकङबाट आउँछ भनेर। यो कुरा उहाँ जहाँ भए पनि उहाँले गर्वको साथ आत्मसात गर्नुहुन्छ भन्ने मैले पक्कै नै विश्वास लिएको छु। र उहाँको प्रेरणा स्वरूप आजको यो बृहत तमु फो ल्होसारको अवसरमा उहाँ मेरो बाबा स्वर्गीय लेप्चन पूर्णबहादुरको पुण्य स्मृतिको लागि जुन स्योङखेङ, छेप्तेङ, थासोतेङ, त्यस्तै गरी 108 कर्मे जुन त्यो बत्ती प्रायोजन गर्ने हामीले एकदम पवित्र अवसर जुन प्रदान गरिदिनु भएको छ, त्यसको लागि तमु प्ये ल्हु संघ केन्द्रका सम्पूर्ण परिवारलाई म तथा मेरो आमा श्रीमती पूर्णकुमारी कुप्ची तमु र परिवारजन तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र जाँदा जाँदै अन्तिममा हामी देश विदेश जहाँ भए पनि हाम्रो भाषा, संस्कार, संस्कृति त्यसको चिनारी र संरक्षण नितान्त आवश्यक छ भन्ने सन्देशको साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ताली बजे। सोल्टी ह्याप्पी ल्होसार है, ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार है। बहिनी नमस्ते, ह्याप्पी ल्होसार है। ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार। ओ बहिनी यता हेर्नु न, हेत्तेरिका हाम्रो बहिनीहरू मैले के फोटो खिच्दै हेर्दै हेर्दैनन्, फेरि पछि फोटो। सरी है, सरी है।
ह्याप्पी ल्होसार है। हजुर नमस्ते, ह्याप्पी ल्होसार है सबैलाई। काका यता हेर्नुहोस् है, नाच्नु। सरी।
एउटा जिरो व्यापार।
हट्याउनु।
फोटो खिच्दै
नमस्ते।
ह्याप्पी ल्होसार है। ओहो, मेरो बुहारी पो रहेछ यहाँ त।
लाइभ गर्ने
ओ, हाम्रो यहाँ आज ल। हेलो, ह्याप्पी ल्होसार है। यता एकछिन पर्खिनु, यति हो ल। ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार है, ह्याप्पी ल्होसार है।
भर्खरै सम्झेको तपाईँलाई है, आयो उता बिजी रहेछ क्या।
अलिकति दुईजनालाई त खिच्नु पऱ्यो नि त।
प्रतिष्ठान उता ब्यानर सहित गर्नु न।
ल आउनु नि त, अगाडि आउनु ल, अगाडि आउनु, अगाडि आउनु न, अगाडि आउनु न। अध्यक्षको अनुहारै देखेन कि। ल ल भाइ, thank you.
विद्यार्थीहरू सबभन्दा ठुलो।
ह्याप्पी ल्होसार हजुर, ह्याप्पी।
बेन राम्रो आछ।
राम्रो आएको छ।
ठिकै भन्छ कि हाम्रो पछाडि एउटा।
ल ल हस्। बाई।
पोखराको व्यवस्था गर्नुभएको छ, धन्यवाद छ उहाँलाई। र अब हामी यो माटो पुरेर फेरि फोहोर हुन नदिनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। र यति भन्दै म यो माइक्रोफोन लोकेशलाई अब क्रमशः तल जानको लागि।
अब हामी बिहान छेउमा हुन्छ र अब हामी सबै अरू डोको र कुटु सामेल हामीसँग छ, बोरा छ, त्यो लिएर मात्रै यो मुद्दा लिएर हामी तल जान्छौँ। सबैसँग मास्क छैन भने मास्क हामी कहाँ छ, ग्लोभ्सहरू हाम्रो अगाडि छ, यो लिएर बिस्तारै हामी तल जान्छौँ। दिदीबहिनीहरू त्यो खोल्सामा नगइदिनु होला, तपाईँले सक्ने मात्रै गरिदिनु होला। अब हामी तल लागौँ, तल सबै हामी तल हामी मानव साङ्लो बनाउँदै, यो बोरा पनि अगाडि छ, बोरा लिएर जान सक्नुहुन्छ। मानव साङ्लो बनाउँदै हाम्रो माथि गाडी छ, गाडीसम्म हामीले पुर्याउने प्रयत्न गर्छौँ। सबै अगाडि अगाडि आइदिनु होला।
अगाडि हामी तल हेर्छौँ, धेरै धेरै छैन, हामीले उठाउन नसक्ने हामीले साबेलले त्यहीँ पुर्छौँ। यो फोहोर माथि।